नजानेको काम आफैले गर्न जाने भयो भने हुन्थ्यो।
सर एकछिन पछि नफर्किनु है, एकछिन पछि नफर्किनु है, एकछिन एकछिन।
के भन्छ? नडरा न।
ल अब फर्किँदा झिका थियो त्यो, कति किटाणु हुन्छ त्यो झिकामा अहिले मुखमा परेर उडेर।
के थियो? ठुलै काम गरिस् है।
के छ बिग्रेछ?
के हो के हो कसो मतिर
यस्तो गर्नु न, यसलाई यताबाट आउनु त, यता यता यताबाट आउनु, उताबाट आउनु, अलिक जोड, अलिक बिस्तारै।
आफै गर
कस्तो मजा आउँदो रहेछ गर्नुहुन्छ?
हो र है। ओए ओए, त मलाई अल्मलाएर बसिरहेछस्। गेस्ट आउने बेला भइसक्यो, के बनाएर दिने ल भन् त? जा गएर ग्यास बनाउने मान्छे खोजेर लिएर आइज।
हस्
फेरि हेर्छस्? Oh hi, sometimes we have to do that. नमस्कारम, अस्सलाम वालेकुम, स्वागतम। मेरो नाम लोमन सागर रेग्मी, यो रेस्टुरेन्टको म्यानेजर। आज चाहिँ म किचनमा छु र के भन्दाखेरि हरेक हप्ता हजुरहरूलाई थाहा भइरहेको कुरा अगाडिको दुईटा एपिसोडबाट हरेक हप्ता हाम्रो रेस्टुरेन्टमा कोही न कोही एउटा भिआइपी गेस्ट आइ नै राख्नुहुन्छ। त्यसरी नै आज पनि हाम्रो रेस्टुरेन्टमा एकजना एकदमै राम्रो मान्छे आउनुभएको छ। त्यस्तो व्यक्तित्व जसले चाहिँ आफ्नो सम्पूर्ण जीवन समाजको लागि भनेर व्यतीत गर्नुभयो, समाजको लागि भनेर समर्पण गर्नुभयो। आज हामीसँग हुनुहुन्छ महान वैज्ञानिक, राष्ट्रिय आविष्कार केन्द्रको स्थापक महाविर पुन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
ल आउनु, ल आउनु। यही हो, कस्तो तपाईँलाई खोज्दै हिँडिरहेको थिएँ म, ढुङ्गा खोज्दै देउतै मिले जस्तो भइहाल्यो। ल आउनु, आउनु। यही हो ग्यास पनि दाइ, मैले ग्यास पनि मान्छे ल्याएँ।
हजुर, त्यहीँ देखाइदिने यार।
ल ग्यास यही हो दाइ। ल भन्नु कति लिनुहुन्छ पैसा?
हो, यहाँनिर चाहिँ यस्तो छ कुरो।
भयो भयो भयो, छोडिदिनु। ल जति भन्नुहुन्छ त्यति दिने कुरा हुन्छ।
मैले भन्न खोजेको कुरा के भने म चाहिँ
मैले बुझेँ, 150 बढी नै दिउँला। ल बनाउनु पर्ने ग्यास चाहियो, जसरी बनाउनु। ल
महाविर दाई नमस्ते। कति बेला आइपुग्नुभयो?
नमस्ते, म भर्खरै आइपुगेँ, तर
चिन्छस् को हो?
यो को हो? हाम्रै गाउँतिरको?
हाम्रो गाउँको होइन, नेपालको महान वैज्ञानिक महाविर पुन। I'm so sorry, मान्छे अलिकति त्यस्तै नै छ।
ठिकै छ। तर यहाँ चाहिँ एउटा भ्रम भएछ।
हजुर दाइ,
उहाँ भाइले चाहिँ मलाई ग्यास बनाउने मान्छे सोचेर यहाँ ल्याउनु भयो। अनि तर पनि केही छैन, यदि पैसा आउँछ भने म त्यो काम गर्नको लागि पनि तयार छु।
होइन
किनभने राष्ट्रिय आविष्कार केन्द्रमा यतिखेर पैसाको अत्यन्तै आवश्यकता छ। त्यो भएको हुनाले म यो काम गर्नको लागि पनि तयार छु।
होइन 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 दाइ, पर्दैन, प्लिज बसेर गफ गराउनु आउनु न, प्लिज आउनु न।
हुन्छ।
हस् दाइ, एउटा ग्यास बनाउने मान्छे खोजेर लिएर आउनु सकिन्छ है? जा गएर खोजेर आइज।
ल काम।
आउनु दाइ, प्लिज बसेर गफ गराउनु,
प्रश्न के हो?
बसाउनु सर प्लिज। सो दर्शकवृन्द नमस्कार। आज हामीसँग एकजना यस्तो व्यक्तित्व पाल्नु भएको छ जसले आफ्नो सम्पूर्ण जीवन समाजको लागि भनेर प्रयोग गर्नुभयो। एकजना यस्तो व्यक्तित्व जसले आफ्नो क्रिएटिभिटी, आफ्नो बौद्धिकता समाजको लागि समर्पित गर्नुभयो र राष्ट्रिय आविष्कार केन्द्रको सपना देख्नुभयो। सपना मात्रै देख्नु भएन, त्यो सपनालाई साक्षात्कार पार्नुभयो, पुरा गर्नुभयो। आज हामीसँग हुनुहुन्छ महाविर पुन, जसले इन्टरनेसनल हल अफ फेम पाउनुभयो, एसियाको नोबेल पुरस्कार पाउनुभयो र भवन कीर्ति रत्न पुरस्कार पाउनुभयो। आज हामीसँग हुनुहुन्छ महाविर पुन, जसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुमेर किताब बेचेर त्यहाँबाट उठेको पैसालाई जनताको लागि प्रयोग गर्ने जमर्को गर्नुभयो। आज हामीसँग हुनुहुन्छ महान वैज्ञानिक महाविर पुन। स्वागत छ सर।
यहाँ चाहिँ एउटा भ्रम भयो। म चाहिँ वैज्ञानिक होइन, म चाहिँ फिरन्ते हो।
हो र, म त महाविर पुन भन्नु बोलाएको थिएँ त।
फेरि यहाँनिर एउटा भ्रम भयो, महाविर पुन पनि म नै हो,
किसले? अनि वैज्ञानिक हो त?
वैज्ञानिक पनि म नै हो।
ओ 3 in 1 टाइपको।
यस।
ओके ओके, ठिक छ। सो के गर्दै हुनुहुन्छ सर आजभोलि?
अब आज के गर्नु, बिहानै उठेँ, मुखसुख धोएँ, ब्रस स्रस गरेर खाना खाएर अनि कपडा लगाएर यतातिर।
सर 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 सर, बिचमा टोयलेट जान छुटेछ शौचालय।
नेपाली जनताहरू भेडा भनेको यो चाहिँ गुणै रहेछ, गुलाई गुकै चासो, त्यो गरिनँ मैले, केही भयो।
सर
आजको त भने, तर भोलि चाहिँ मलाई थाहा छैन के हुन्छ।
होइन, मतलब हजुरको बारेमा हामीलाई जान्न मन लाग्छ नि त। हिजो अस्ति आजभोलि, हिजो अस्ति चाहिँ कसरी बिताइराख्नु भएको थियो हजुरका दिनहरू भन्ने कुराहरू।
अब यस्तो छ, अब हिजो चाहिँ म बिजी थिएँ, सुतेँ।
हजुर।
अब अस्ति के गरेको थिएँ मैले बिर्सेँ। अब त झ्याक्नेलाई मेरो विषयमा जान्न मन लागेको छ भने बजार बजारमा आइसकेको छ महावीर पुनको जीवनीको कथाको किताब, त्यो पढ्ने, त्यसको पहिलो पान्नामा सबै लेखेको छ, त्यही पढ्ने।
ओ ओ ओके सर, ठिक छ सबैजनालाई यो चाहिँ। सो के खानुहुन्छ, के लिनुहुन्छ सर?
अब नेपालीपन झल्काउने, शरीरलाई एकदम शक्ति दिने शक्तिवर्धक खानेकुरा दाल भात खुवा,
ए दाल भात खानुहुन्छ?
दाल भात खुवा।
एउटा प्रब्लम भयो सर, दाल र भात चाहिँ हामीसँग छ, यो खुवा छैन सर, डेरी प्रोडक्टहरू हाम्रोमा अलाउड छैन सर.
हे गधा, दाल भात खुवा त पहिलाले म खान्छु, त्यसलाई खुवा पनि भन्न मिल्छ।
Okay okay
यहाँ चाहिँ नेपाली शब्दकोश जान्नुपर्ने देखियो नि त। शब्द र भाव फरक हुन्छन् के? शब्दद्वारा वर्णन गर्न नसकिने कुराहरू भावबाट प्रकट हुने गर्छन्। जुन व्यक्तिले धेरै बोलिराख्नु पर्दैन, त्यसले गर्ने व्यवहारिक भावबाट प्रकट हुन्छ। अब यो सबै जान्नको लागि महावीर पुनको जीवनीको कथाको किताब पढ्ने आइसकेको छ। ल अब भात खुवा।
ओके सर, एकछिन सानो सर, एकैछिन गएर आइहालेँ है।
हुन्छ।
ओके ओके, एकैछिन सर सानो। के भयो अन्त?
त्यो ग्यासमा आउनै मानेन,
किन के भयो? मैले नम्बर दिएको ठाउँमा गएनस्?
त्यहीँ गएको त्यो आउनै मानेन।
के भएछ?
त्यसको श्रीमतीसँग झगडा पऱ्यो अरे।
हेत्तेरी, अनि श्रीमतीसँग झगडा भयो भने आउनु त मिल्छ होला नि त, ग्यास बनाइदिनु।
आफ्नै घरको चुलोमा आगो बल्दैन, अर्का घरको किन बनाउँछु भन्नु पऱ्यो।
त्यसपछि एउटा काम गर, म गेस्टलाई हलमा आउँदै गर्छु, यहाँ कुरा गर्दै गर्छु, त यता आसपास यताउता कतै पनि देख्ने काम नगर, बुझिस्?
के हो? बस
कुरा बुझिस्? आएर डिस्टर्ब नगर्ने फेरि है।
आउँदिनँ।
ल ल, ए okay sir, I'm so sorry sir, सानो गराएसी सल्लाह।
के भयो?
सो महावीर दाई, तपाईँ चाहिँ अब एउटा भनौँ न हाम्रो नेपालको प्राइड होइन, जसले चाहिँ आफ्नो सम्पूर्ण जीवन समाजको लागि भनेर समर्पित गर्नुभयो, इन्टरनेसनल हल अफ फेम पाउनुभयो, भवन कीर्ति रत्न पुरस्कार पाउनुभयो, विभिन्न अवार्डहरू पाउनुभयो, आफ्नो सम्पूर्ण जीवन आफ्नो सम्पूर्ण क्रिएटिभिटी समाजकै लागि भनेर।
के भयो?
पानी खानुहुन्छ दाइ?
अहिले खाउला, ठिक छ, शान्त हुनु दिनुपर्छ।
ओके। महावीर दाई, त्यो तपाईँको कोठी हो? तपाईँ सानो हुँदा पनि यत्रै थियो यो कोठी कि ठुलो थियो?
अब यो चाहिँ सानो हुँदा सानै थियो, अब ठुलो भएपछि ठुलै भयो।
ओहो, यहाँ त एउटा गम्भीर प्रश्न उठ्यो नि दाइ।
यसमा
यो चिज केटीमा हुँदा कोठी र केटामा हुँदा कोठा हुनुपर्ने होइन र दाइ?
त झ्याक्नलाई यही कोठीमै चासो छ। नेपाली जनताहरू भेडा भन्थे, गुणै रहेछ। अब यही कोठीमा ताल चलाएर बस्छस् कि अरू पनि क्वेसन सोध्छस्?
जस्तो राष्ट्रिय आविष्कार केन्द्रमा अहिले मलाई पनि अनेस्टली भन्दाखेरि जान मन छ सर, तर मेरो क्वालिफिकेसन छैन। के क्वालिफिकेसन चाहिन्छ त्यस्तो राष्ट्रिय आविष्कार केन्द्रमा जानको लागि?
अब यहाँनिर पनि एउटा भ्रम भयो, यो चाहिँ तेस्रो भ्रम हो।
हजुर
पहिलो भ्रम के भयो भने मलाई ग्यास बनाउने मान्छे बनियो। दोस्रो भ्रम के भयो भने मलाई चाहिँ वैज्ञानिक भनियो।
हजुर
यो चाहिँ तेस्रो भ्रम हो। किनभने राष्ट्रिय आविष्कार केन्द्रमा आउनुको लागि कुनै पनि अब एजुकेसन सर्टिफिकेट र त्यो क्वालिफिकेसनहरू केही पनि चाहिँदैन, किनभने यहाँ चाहिँ सामान्य लेखपढ गर्न नसक्ने नजान्ने मान्छेहरू पनि आएर आफ्नो सिप र क्षमता प्रदर्शन गर्ने ठाउँ हो।
ओ के चाहिन्छ त दाइ?
यहाँ चाहिन्छ एउटा सोच, नवीनतम सोच र हात बाखुरा चलाउन सक्ने जाँगर र चाहिने एउटा लगनशीलता चाहिन्छ। यो तीन चिज भयो भने राष्ट्रिय आविष्कार केन्द्रमा आउन सकिन्छ।
यहाँ पनि एउटा समस्या भयो नि दाइ। मसँग सोच त सोचिरहेको कुरा हो, लगनशीलता पनि भइरहेको कुरा हो, तर नवीनता छैन सर। घरको आर्थिक स्थिति पनि कमजोर मेरो, ड्याडी मम्मीसँग नवीनता किन्ने पैसै छैन, नवीनता चाहिँ छैन दाइ मसँग।
ए मूर्ख, नवीनता, सोच, नयाँ विचार, यहाँ पनि शब्द र भावको कुरा जान्नुपर्ने देखियो। शब्दकोश जान्नु पर्यो नि त। अघि भनेको मैले शब्द र भाव चाहिँ फरक हुन्छन्।
हजुर दाइ, हजुर दाइ,
शब्दद्वारा वर्णन गर्न नसकिने कुराहरू भावबाट प्रकट हुने गर्छन्।
हजुर।
जुन व्यक्तिले धेरै बोलिराख्नु पर्दैन, उसले गर्ने व्यवहारिक भावबाट प्रकट हुन्छ। अब त्यसको लागि पनि तैँले चाहिँ महावीर पुनको जीवनीको कथाको किताब पढ्नुपर्ने देखियो। कतै तपाईँले पनि छुटाउनु भयो कि?
मात्र 750 रुपियाँ। महावीर दाइ, एउटा कुरा नि, जस्तो तपाईँ बिहान मुख धुँदाखेरि यस्तो मुख धुँदै गर्दाखेरि कहिलेकाहीँ ओहो के आएछ यस्तो यो भन्ने जस्तो लाग्दैन दाइ? ओहो टाइपको, ओहो लाग्दैन? कोठी
तँ झ्याग्नेलाई मेरै कोठीको चासो छ, त राख्न त राख, त राख, राख्छस्?
होइन दाइ, होइन होइन, पर्दैन दाइ।
खै भात खुवा।
तर एउटा कुरा नि दाइ, तर तपाईँ कस्तो वैज्ञानिक जस्तो देखिनुहुन्न नि दाइ, साधारण सिम्पल।
तैँले भन्न त, वैज्ञानिक हुनलाई कस्तो देखिनुपर्छ? शिरको वरिपरि नौवटै ग्रह लिएर हिँड्नुपर्ने हो कि हातमा स्याउ लिएर हिँड्नुपर्ने हो कि पिठ्यौमा रकेटै बोकेर हिँड्नुपर्ने हो कि?
होइन दाइ, ओ
त भन्न त कस्तो हुनुपर्छ ढाँचा, त देखा त। पहिलो कुरा त के हो भने, के मात्र हो भने म देखिनको लागि वैज्ञानिक भएको होइन, म काम गरेर देखाउनको लागि वैज्ञानिक भएको हो। ल अब भात खुवा।
ओके, म एकछिनमा भात लिएर आइहाल्छु। त्योभन्दा पहिला नि महावीर दाइ एउटा प्रश्न, जस्तो हजुरले विभिन्न मेडलहरू पाउनुभएको छ, यो त हामी नेपालीहरूको लागि प्राउडको कुरा हो नि त, जस्तो इन्टरनेसनल मेडलहरू पाउनुभएको छ, नेसनल मेडलहरू पाउनुभएको छ, यसलाई कसरी लिनुहुन्छ दाइ?
अब कुरो के छ भने यसमा चाहिँ दिनेले कसरी दिन्छन् भन्नेमा फरक पर्छ। अब यसरी दियो भने म यसरी नै लिन्छु, जसरी दिन्छन् त्यसरी नै लिने हो नि।
हजुर,
अब कसैले पनि यसरी दिन सक्दैन, किनभने यसरी गर्दा हात पुग्दैन, त्यही भएर यसरी दिन मिल्दैन।
यसरी त हात पनि त ल, हजुर हजुर हजुर,
अब यसरी दिन पनि मिल्दैन, त्यो पनि गाह्रो हुन्छ।
गाह्रो, हजुर,
अब अर्को आसन पनि गरौँ कि नगरौँ, अब यसरी दिन पनि मिल्दैन।
हुन्छ हुन्छ, हजुर दाइ, त्यो त अलि नटी नै देखिन्छ दाइ जस्तो।
त्यही भएर अब यसरी नै दिन्छन्, म चाहिँ यसरी नै लिन्छु।
ओके सर, म एकछिन गएर आइहाल्छु है दाइ, भात लिएर आइहाल्छु है।
हुन्छ।
ओके।
ए भाइ, म ग्यास चाहिँ बनाउन सक्दिनँ है।
सरी सरी, म ग्यास बनाउनु भन्न आएको होइन कि, मलाई आविष्कार केन्द्र छ नि, त्यहाँबाट कुरा आविष्कार गर्न दिनु पर्यो।
हुन्छ, राष्ट्रिय आविष्कार केन्द्र चाहिँ सबैजना आएर आफ्नो सिप क्षमता प्रदर्शन गर्ने ठाउँ हो। तिमीले चाहिँ के आविष्कार गर्न मन लाग्यो?
मलाई एउटा प्लेन आविष्कार गर्न मन लाग्छ।
धेरै राम्रो कुरा भनेपछि प्लेन बनाएर देशको अर्थतन्त्रलाई उकास्न चाहन्छौ, देश अगाडि बढाउन चाहन्छौ।
देश विकास भन्दा पनि म चाहिँ पहिला प्लेन बनाउन चाहन्छु अनि त्यही प्लेनमा चढेर अमेरिका जान चाहन्छु।
नेताहरूले देश बिगारेको भन्छन् नि, यस्तै खाले जनताहरूले गर्दाखेरिमा चाहिँ देशभरि बिग्रेको हो।
ठिक छ ठिक छ, केही भएन। सर एउटा कुरो, महावीर पुनको आविष्कार केन्द्रमा छ नि, तपाईँले कुनै पनि सहयोग नमाग्दाखेरि पनि मान्छेहरू सहयोग गर्न आइरहेछन्, तर कृष्णको आविष्कार केन्द्र मैले खोल्न खोज्दाखेरि पैसा माग्न जाँदाखेरि मलाई किन पिटेर पठाउँछ मान्छेले?
पहिलो कुरो त यहाँ एउटा भ्रम भयो। यो चाहिँ कतिौँ भ्रम हो त्यो अहिले गनौँला।
के भन्नु?
तर यहाँ पनि एउटा भ्रम भयो।
हजुर।
पहिलो कुरो त राष्ट्रिय आविष्कार केन्द्र महावीरको आविष्कार केन्द्र होइन। यदि मेरो आविष्कार केन्द्र हुन्थ्यो भने महावीर आविष्कार केन्द्र भनेर राखिन्थ्यो। त्यो राष्ट्रको आविष्कार केन्द्र हो, त्यसैले राष्ट्रिय आविष्कार केन्द्र भनेर राखेको। त्यसैले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर कसैले काम गर्छ भने त्यसमा सबैले सहयोग गर्ने कुरा हो।
ठिक ठिक। मैले चाहिँ मेरो नाममा आविष्कार केन्द्र खोलेर पैसा उठाउनु भनेको त्यही भएर कुटेको मान्छेले मलाई छोडिदिनुहोस्, यो कुरा छोडिदिउँ। तपाईँ अमेरिका बस्नुभयो 12-13 वर्षसम्म?
बसेँ,
वा, 12-13 वर्षसम्म इङ्ग्लिस बोलेर बस्नुभयो?
अब वहीँ बसिसके पछाडि त बोल्नु पर्यो नि।
त्यो त ठिक हो, तर म पनि यत्रो समय भइसक्यो इङ्ग्लिस बोल्न खोजेको, तर एक मिनट बोलेपछि मेरो इङ्ग्लिसै सकिन्छ। के गरेर सुधार गर्ने होला यो कुरालाई?
यहाँ चाहिँ यस्तो छ, सबैभन्दा सजिलो भनेको चाहिँ तपाईँलाई एउटा कुरा सबभन्दा पहिला पढ्ने बानीको विकास गर्नुपर्छ।
हजुर
पढ्ने बानीको विकास गर्नको लागि महावीर पुनको जीवनीको कथाको किताब त्यही पढ्ने, त्यो पढिसके पछाडि पढ्ने बानीको विकास हुन्छ, त्यस पछाडि सबै समाधान हुन्छ।
हजुर, ठिक ठिक। तपाईँ किताब पनि छाप्नु भएको छ है?
मैले भन्दा नि लेखेको मैले हो, छापाखानाले छाप्यो, मैले बेटी बेटी पनि राखेको छु।
तपाईँलाई थाहा एउटा कुरो, मैले तपाईँ किताब पढेको छु नि,
धेरै राम्रो।
तर मैले तपाईँ किताब पढेँ त्यस्तो मजा आएन नि।
किन होला?
त्यस्तो किताबमा त्यस्तो मजा आउने खाले चित्रै थिएन। मलाई त्यस्तो चित्र नभएको किताब पढ्नै जाऊ लाग्छ।
पहिलो कुरो त के हो भने यो किताब भनेको चित्र पढ्ने खालको किताब होइन, चरित्र पढ्ने खालको किताब हो।
त्यो भएर पो हो। ठिक हो ठिक हो। यस्तो गर्नु नि त, तपाईँको किताब छ है, मलाई एउटा किताब दिनु नि त तपाईँको।
देश विदेशमा भएका सबै नेपालीहरू चाहिँ मलाई सहयोग गर्न पाउँदाखेरिमा धेरै खुसी छन्। अनि त्यो चाहिँ एउटा किताब पनि माग्ने,
दिनु दिनु, आफ्नै भाइ सम्झेर दिनु कि
आफ्नै भाइ होस् कि आफ्नै बाउ होस् कि आफ्नै छोरो होस्, त्यसमा कुनै पनि कुराहरू हुँदैन।
रहेको गोजेडो।
बाहिर लिन्छु है तपाईँको किताब।
अब के सल्लाह गरेको थिएँ मैले तँलाई? जहिले पनि मेरो गेस्टलाई आइकन डिस्टर्ब गरेर हुन्छ। I'm so sorry sir, यो मान्छे जहिले नि यस्तै हो, सबै गेस्टलाई नै यसरी गर्ने गर्छ।
ठिकै छ।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँहरूलाई। आजको हाम्रो रेस्टुरेन्टमा एकजना भिआइपी गेस्ट आउनुभएको छ, जसले चाहिँ आफ्नो सम्पूर्ण जीवन समाजको लागि भनेर समर्पण गर्नुभयो, आफ्नो क्रिएटिभिटी, आफ्नो बौद्धिकता समाजको लागि भनेर प्रयोग गर्नुभयो र राष्ट्रिय आविष्कार केन्द्रको सपना देख्नुभयो। सपना मात्रै देख्नु भएन, त्यो सपनालाई साक्षात्कार पार्नुभयो, पुरा गर्नुभयो। आज हामीसँग हुनुहुन्छ महाविर पुन, जसले इन्टरनेसनल हल अफ फेम पाउनुभयो, नोबेल पुरस्कार पाउनुभयो, भवन कीर्ति रत्न पुरस्कार पाउनुभयो। आज हामीसँग हुनुहुन्छ महाविर पुन, जसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुमेर नाचेर किताब बेचेर त्यहाँबाट उठेको पैसालाई जनताको लागि भनेर खर्च गर्न चाहनुभयो। आज हामीसँग हुनुहुन्छ महान वैज्ञानिक महाविर पुन। स्वागत छ सर हजुरलाई हाम्रो कार्यक्रममा।
यहाँनिर पनि अर्को एउटा भ्रम भयो,
यो चाहिँ चौथो भ्रम होला सायद सर।
यो चौथो भ्रम होला सायद,
सुरुमा चाहिँ त्यो ग्यासवाला भ्रम, दोस्रो भ्रम चाहिँ हाम्रो वैज्ञानिकवाला भ्रम, तेस्रो भ्रम चाहिँ
त्यही होला के थियो बिर्से, र यो पनि एउटा भ्रम हो।
हजुर त्यो भइहाल्यो। हजुर यो चाहिँ त्यो पनि एउटा भ्रम हो र यो चाहिँ चौथो भ्रम भयो।
के भने म पहिलोचोटि आइपुगेको होइन, म अघि नै आइसकेको थिएँ।
ए हो र?
अनि मलाई के लाग्यो भने यो चाहिँ एउटा राम्रो इन्टरभ्यू हो, यहाँ आइसके पछाडि चाहिँ आफूमा भएका ज्ञान सिपहरू राम्रोसँग सेयर गर्न पाइन्छ, बाँड्न पाइन्छ भनेर आएको। तर यहाँ आइसकेपछि थाहा भयो यो चाहिँ पत्तुर भने पत्तुरै रहेछ, गुणै रहेछ।
I'm so sorry sir, I'm so sorry. So दर्शकवृन्द नमस्कार, आज हामीसँग हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जसले चाहिँ विभिन्न पुरस्कारहरू पाउनुभयो, इन्टरनेसनल हल अफ फेम पाउनुभयो, एसियाको नोबेल पुरस्कार पाउनुभयो, विभिन्न किसिमका चाहिँ इन्टरनेसनल हरम कुराहरू पाउनुभयो र उहाँले चाहिँ सम्पूर्ण र आफ्नो सम्पूर्ण जीवन चाहिँ
यो झ्याक्ने जस्तो मान्छे चाहिँ कोही पनि रहन्छ। यो संसारकै सबभन्दा पत्तुर मान्छे गुणै मान्छे हो। ओए त चुप लाग्छस् कि मुढाले मुढाले हाने मारिदिउँ? चुप लाग, त चुप लाग्छस् कि चुप लाग्दैनस्? त्यहाँ राम्रो कुराहरू सेयर गर्न पाइन्छ होला भनेर आएको, पत्तुर भने पत्तुरै रहेछ।
I'm so sorry sir, I'm so sorry, please chill down, chill down. एकछिनमा भात आउँछ सर। मेडल चाहिँ किन लिएर आउनुभएको?
अब अघि नै पनि मैले भनेको थिइनँ होला सायद, मेडल चाहिँ बेच्न लिएर हिँडेको, किनभने राष्ट्रिय आविष्कार केन्द्रमा पैसाको अत्यन्तै आवश्यक छ। किताब मात्रै बेचेर भएन, अब मेडल पनि बेच्नुपर्ने भयो।
ओ ओके ओके। सरलाई चाहिँ एउटा गम्भीर कुरा गर्न चाहन्छु। जस्तो हजुर 330 दिनसम्म अहिलेको स्थिति, अहिले सुटिङ हुने बेलासम्म 330 दिनसम्म नेपाल अधिराज्यभरि घुमेर, नेपालका 40 जिल्लाहरूमा घुमेर किताब बेचेर पैसा सङ्कलन गर्नुभयो। तपाईँलाई धेरै मान्छेहरूले सहयोग गर्यो, धेरै सफा मन भएको मान्छेहरूले हजुरलाई सहयोग गर्यो। यो चाहिँ एकदमै, यो चाहिँ भित्रै मनबाट भन्दैछु हजुरलाई, मान्छेहरूले हजुरलाई सपोर्ट गर्यो। आज के भन्न चाहनुहुन्छ त्यस्तो मनहरूलाई, त्यस्तो मान्छेहरूलाई जसले तपाईँलाई सहयोग गर्नुभयो?
यहाँ चाहिँ यस्तो छ, जति पनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले म प्रति देखाउनु भएको जुन विश्वास र माया छ, त्यो माया र विश्वासलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो तक्मे बुढाको तर्फबाट तपाईँहरूलाई यही शुभकामना छ।
हजुर दाइ, thank you, thank you दाइ।
अब त्यसो भए भात खुवा।
ओके, भात त खुवाइहालिन्छ नि। तपाईँ जस्तो महान वैज्ञानिक जसले चाहिँ इन्टरनेसनल हल अफ फेम पाउनुभयो, एसियाको नोबेल पुरस्कार पाउनुभयो, विभिन्न मेडलहरू पाउनुभयो, आफ्नो सम्पूर्ण जीवन चाहिँ समाजको लागि भनेर समर्पण गर्नुभयो, आफ्नो क्रिएटिभिटी, आफ्नो बौद्धिकता राष्ट्रिय आविष्कार केन्द्र।
यो राईको गोज्जना जस्तो मान्छे त संसारमा मैले कहीँ पनि देखेको छैन। होइन, कति कराएको, कति कराएको, कति कति इरिटेट गरे। अस्ति केपी शर्मा ओली बनेर आउँदा पनि केही खान दिएन, प्रचण्ड बनेर आउँदा पनि केही खान दिएन। ल ठिकै छ नि त भनेर चित्त बुझाएँ। अब यत्रो महान वैज्ञानिक बनेर आउँदा पनि केही खान दिएन। यस्तो यस्तो ठाउँमा बसेर बेकारमा यत्रो दुःख दिएर यो मान्छे त कामै छैन, यो राईको गोज्जाडो त यहाँ बस। म
प्रेम विश्वकर्मा ऊ यहाँ पनि एउटा भ्रम भएछ नि त। मैले त महान वैज्ञानिक महावीर पुन हुनु होला भन्ने सोचेको, यो त गु रहेछ नि त।
प्रश्न के हो?